विशेष धन्यवाद दिन चाहन्छु। र म विशेष गरेर युवराजजीलाई धेरै धेरै बधाई दिन चाहन्छु। सुरेश अधिकारी भाइको सङ्गीत जहिले पनि त्यत्तिकै मिठो हुन्छ। अहिले भर्खर यहाँ आएर एउटा रिक्वेस्ट राख्ने मौका पाइसकेँ। मलाई पनि एउटा गीत चाहियो है, अब मलाई एउटा लोक भाकाको गीत चाहियो, मलाई पनि गाउनु रहर छ, रेकर्ड नगरेको धेरै भयो भनेको दाइ गरिहाल्ने भन्नुभएको छ। अब चाँडो है, तपाईँले वचन दिनुभएको छ, चाँडै गाउनुपर्छ त्यो। दिप दाइ धन्यवाद। यो एल्बमलाई आज विमोचन गरेर यहीँ मात्रै नराखिदिनुहोस्, यसलाई पुर्याउने थुप्रै थुप्रै हातहरू छन्। नेवानीका परिवारहरू मात्रै सबै मिलेर हाम्रो कतिवटा डेस्टिनेसन छ, गन्तव्यहरू छ, त्यहाँ मात्रै पुऱ्याएर यसलाई बाँड्ने अथवा बेच्ने काम मात्रै भयो भने पनि, पुर्याइदिने काम मात्रै भयो भने थुप्रै थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुन्नु पाउनुहुने थियो।
अति अन्तर्मुखी स्वभावभित्र चाहिँ एउटा गीतकारिता गर्नुको एउटा मूल कारण के लुकेको हुन्छ भने, अब बाहिर धेरै बोल्ने आदत छैन, तर आफूसँग चाहिँ धेरै भावनाहरू गुम्सिसके। यो देउरालीको फूलको गीतकार त्यस्तै अन्तर्मुखी गीतकारभित्र पर्नुहुन्छ। उहाँको जीवनमा उहाँले धेरै भोगाइहरू भोग्नु भएको छ, धेरै उहाँका चाहिँ नि राम्रा सुविचारहरू, एउटा अनुभवहरू उहाँसँग छन् र एउटा उकालो उक्लिँदा उक्लिँदा ती अनुभवहरूको उकालीको उहाँ देउरालीमा पुगिसक्नुभयो, तर उहाँसँग चाहिँ त्यो व्यक्त गर्ने एउटा बहिर्मुखी स्वभाव, त्यो प्रकृति छैन। उहाँले कलमको सहारा लिनुभयो। अवश्य पनि भौगोलिक र एउटा चाहिँ वातावरणले पनि, एउटा सामाजिक वातावरणले पनि मान्छेलाई असर गर्छ। प्रकृतिले एउटा सुन्दरताले सम्पूर्ण रूपमा चाहिँ एउटा वरदान पाएको एउटा इलामको वासीको नाताले एउटा साहित्यकार उहाँलाई अवश्य बनायो होला, तर मैले एउटा सङ्गीतकारको नाताले एउटा गीतकारलाई पहिला अध्ययन गर्नु पर्यो भनेदेखि चाहिँ म उहाँलाई एउटा अन्तर्मुखी स्वभावको र व्यक्त गर्नको लागि आफूसँग धेरै अनुभव भइसकेपछि, एउटा शिखरमा आफ्नो अनुभव भइसकेपछि फुल्न चाहेको उहाँ साँच्चै देउरालीको फूल हुनुहुन्छ।
उहाँको गीत लेखाइमा मैले त्यति साह्रो जुन मैले आफूले गाउँदाखेरि फिल गरेका कुराहरू जुन छ त्यो कुराहरू चाहिँ त्यस्तो लेख्नुहुन्छ जस्तो मलाई लागेको थिएन। तर उहाँमा जुन लेखाइको डेप्थ, फेरि यस्तो पनि पऱ्यो कि यो एल्बममा मैले गाएका गीतहरू चाहिँ मैले रुचाउने खालकै मात्रै गीतहरू मेरो भागमा पऱ्यो। त्यसको लागि चाहिँ म पनि एक प्रकारले भाग्यमानी ठान्छु र सायद उहाँले दिपदालाई चाहिँ यस्तै दिनुपर्छ भनेर एउटा मान्छेले आफ्नै एक प्रकारको आङ्कलन गरेको हुन्छ एउटा व्यक्तिलाई देख्दाखेरि, त्यो हिसाबले उहाँले मलाई त्यस्तो गीत दिनुभयो होला।
एउटा चढाइ पुरा गरेपछि टुप्पोमा पुगेपछि भगवान सम्झेर देउरालीमा फुल चढाएर हिँड्ने मान्छेहरू, पाती चढाएर हिँड्ने मान्छेहरू, त्यसको प्रतिनिधित्व गर्दै आज यो जुन देउरालीको फुल आएछ, म फेरि पनि विश्वास गर्छु यसले पूर्ण सफलता प्राप्त गर्नेछ। इलामै देखिराखेको छु। यसको अर्थ फेरि क्याप्टेन विजय लामालाई दुःख नहोस्, नेपाल वायुसेना निगम पनि छ, अरू पनि छ, हामी पनि छौँ, अलिक तलतिरकाहरू पनि छौँ, तर इलामको पानी कडा छ। दिनेश जीसीले भन्नुभयो जस्तै हरेक लेख्न सक्छन्, हरेकले लेख्छन्। अब त्यसको अलिकति छिटाछिटी तलतिर पनि झरेको छ। विजय लामाको गीत गाउने इच्छा चाहिँ, गीत त पहिले पनि गाउनु भएको छ, तर अब गीत गाउने इच्छा चाहिँ म पुरा गरौँ कि के हो, गीत चाहिँ म दिउँ कि के हो जस्तो लागेको छ। विजय लामासँग कुरा गर्छु, कोसिस गर्छु।
र सिर्जना भन्ने कुरा फुर्सद भएर लेखिने पनि होइन। सिर्जना कहिले सुस्ताउँछ, कहिले बिम्झन्छ, कहिले उठ्छ र कहिले दौडिन्छ, यस्तै हो। विशेष त मान्छेलाई दुःख पीडा र जटिल अवस्थामा मेरो अनुभवमा चाहिँ सिर्जना बढी निस्कन्छ र सङ्घर्षका क्षणहरूमा मेरो कलमहरू बिम्झने गर्छ, बिम्झने कोसिस गर्छु। सायद यो जीवनको रिफ्लेक्सन हो र जीवन भनेको सङ्घर्षपूर्ण नै हुन्छ। र यसैले त म भन्छु, मेरो सारा सिर्जनाहरू सदैव समर्पित हुन्छन् असह्य मान्छेका जलनहरूलाई र जीवन छाम्ने कलमहरूलाई।
नेपालको गीत सङ्गीतको क्षेत्रमा एउटा महत्त्वपूर्ण उपहार प्राप्त भएको छ। म सबभन्दा पहिले युवराज अधिकारीजीलाई यस्तो महत्त्वपूर्ण उपहार नेपाली जनता समक्ष, नेपाली समाज समक्ष, नेपालका सङ्गीत प्रेमी, गीत प्रेमी जनता समक्ष प्रस्तुत गर्नुभएकोमा उहाँलाई यहाँहरू सबैको तर्फबाट, नेपाली जनताको तर्फबाट र मेरो आफ्नै तर्फबाट हार्दिक हार्दिक बधाई छ। धेरै धेरै बधाई। त्यसको साथसाथै आजकै दिन उहाँहरूको सहयात्रा युवराजजी र विदिता अधिकारीज्यूको सहयात्राको दिन पनि आज परेको रहेछ। यो बडो संयोगको कुरा हो र यो दिनको लागि उहाँहरूको सहयात्रा जो सफलतापूर्वक यहाँसम्म आइपुगेको छ, योभन्दा अझ सफलताका साथ अगाडि बढोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के थियो भने युवराजजीले हामीलाई स्वतन्त्रतासँगले चाहिँ नि कहाँ के टक्क उपयुक्त शब्दहरू हुन्छ त्यसलाई यहाँहरूले राखिदिनु भयो भने मलाई कुनै पनि आपत्ति छैन भनेर उहाँले जुन एउटा हामीलाई एउटा जुन त्यो साम्राज्य दिनुभएको थियो आजको एल्बमको लागि, त्यसमा हामी तिनैजनाको भनौँ न, अब हुन त अरू सिङ्गर्सहरू छ, उहाँहरूले कसरी यसलाई चाहिँ नि प्रस्तुत गर्नुभयो, तर म, सुरेश र युवराजजीको चाहिँ यो एउटा हाम्रो ट्रायो भनौँ, यसमा चाहिँ यस प्रकारको एउटा एक्टिभिटिज भएर यो मलाई लाग्छ सायदै यो अहिलेको पिँढीमा, अहिलेको इमिडिएट मेरो नयाँ सिङ्गिङमा बेस्ट गाएको गीत मध्ये ठान्छु।
एउटा खेलाडी र स्रष्टाले जोड्छन् समाजलाई। त्यहाँ चाहिँ जो विदेशमा खेल्न गएको हुन्छ, कहाँ कहाँको मान्छे को कुन जातिको हुन्छ, तर जित्यो भने नेपाली जित्यो भन्छ। त्यो कुन पार्टीको र कुन जातको जित्यो भन्दैन। नेपाली गीत पनि त्यस्तो समाज जोड्छ। त्यस कारण यो हाम्रो गीत सङ्गीतको लागि, स्रष्टाहरूको लागि, अब अहिले त स्रष्टा भनेको कहिले कहिले वास्ती नहुने, कहिले संसदमा पुरै नउठ्ने लाग्छ। पूर्व प्रधानमन्त्रीज्यू, यो सुनियोस्, म गीतकार सङ्घको तर्फबाट मात्रै होइन, सम्पूर्ण स्रष्टा, सम्पूर्ण सङ्गीतकार, वाद्यवादक, गायक, चित्रकार, कलाकारको तर्फबाट पनि यो बोल्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
यो मेरो पहिलादेखिको सिर्जनाहरू, यसलाई चाहिँ एउटा गीती उसको रूपमा लैजाउँ भन्ने चाहना थियो र कतिपय गीतहरू अरूको गीतहरू सुन्दा कतिपय मनपर्ने, कतिपय चित्त पनि नबुझ्ने, तर आफ्ना भावनाहरू, आफ्नो जीवनका उतार चढावका कुराहरू, समाजका जीवन सापेक्ष कुराहरूलाई चाहिँ एउटा गीती रूपमा प्रस्तुत गर्ने इच्छा भएकोले त्यसलाई निकालेको हो।
तर यतिखेर माया प्रेमका गीतहरू आइरहेका बेलामा तपाईँले अलिकति भावनाको गीतलाई बढी प्रोत्साहन गर्नुभयो, त्यसलाई प्राथमिकता दिनुभएको जस्तो देखिन्छ। तपाईँलाई केले त्यस्तो गर्यो, कसरी उत्प्रेरणा भयो र त्यो भावनामा तपाईँ जाग्नुभयो प्रेमलाई चाहिँ छाडेर?
गीत मान्छेको जीवन प्रेममय मात्रै पनि हुँदैन, प्रेम पनि लाइफको एउटा वान अफ the part हो। र गीतहरू सबै हल्का फुल्का र सस्तो लोकप्रियताको आधारमा मात्रै पनि हुनु हुँदैन र जीवन सापेक्ष हुनुपर्छ। र गीतमा फिलोसफिकल कुराहरू पनि हुनुपर्छ भन्ने मेरो अलिकति त्यस्तो किसिमको कन्सेप्ट पनि भयो। त्यसैले यस्तो खालको गीत लेखेको हो र प्रेममय लेख्नु हुँदैन भन्ने पनि छैन।
मैले गीत लिँदा अथवा मैले गीत गाउनु बस्दाखेरि मैले उहाँलाई नवकै रूपमा लिएको हो, तर बुझ्दै जाँदा उहाँ धेरै पहिलादेखिको साहित्यमा उहाँको रुचि अभिरुचि र लेखिरहनु भएको र नलेखे तापनि साहित्यिक सङ्घ संस्थासँगको उहाँको आबद्धताले बुझ्दाखेरि चाहिँ उहाँमा एउटा एक प्रकारको साहित्यप्रतिको र गीतप्रतिको एउटा परिपक्वताको महसुस चाहिँ मैले अघि गरेँ। र त्यो चाहिँ मैले अलिकति उहाँलाई भने पनि सायद कतै भनेको हुनुपर्छ कि तपाईँको लेखाइमा एउटा डेप्थ चाहिँ छ, के नमिलेको मात्र फिल हुन्छ, तर तपाईँ त्यो जुन गीतको सोच हुन्छ नि, भावना हुन्छ नि, त्यो भावनामा चाहिँ तपाईँको डेप्थ चाहिँ छ है युवराजजी भनेर चाहिँ मैले धेरै बारम्बार उहाँलाई भनेको। त्यो चाहिँ उहाँमै यो डिपेन्ड गर्छ कुराहरू। तर जे भए तापनि कृति भनेको कुरो ढिलो कहिले पनि हुँदैन। जहिले सुरुवात गर्यो, अब आजै उहाँले आजको सुरुवात भन्दा भन्दै पनि उहाँका कुराहरू, उहाँका विगतका कुराहरू र उहाँले साहित्य र सङ्गीतप्रतिको रुचि अभिरुचिका कुराहरू हुँदाहुँदै अब उहाँ त यति साह्रो घुलमिलिनु भयो कि यो सङ्गीत र साहित्यमा कि सायद उहाँ चाहिँ पुरानो पनि भन्नु मिल्दैन, नयाँ पनि भन्नु मिल्दैन, बिचको धारको मान्छे एउटा गीतकार हो भनेर चाहिँ हामीले चाहिँ यहाँ भन्न सक्ने स्थितिमा आजको वातावरणले दियो।
यसले म एकदम सस्तो लोकप्रियता हुन्छ भन्ने छैन, लेख्ने कुरामा प्रेरणा मिल्छ र गीतहरू र सङ्गीत गीतमा नयाँपन हुनुपर्छ र जो चाहिँ जीवन सापेक्ष हुनुपर्छ। र मेरा गीतहरू, मेरा सृजनाहरू चाहिँ जहिले पनि समर्पण हुन्छ असह्य मान्छेका जलनहरूलाई, जीवन छाम्ने कलमहरूलाई।
आज यसमा 50% डिस्काउन्ट छ। त्यसमाथि आज यस हलभित्र 50% डिस्काउन्ट गरेर बेचिएका अथवा यहाँहरूले किन्नुभएको एल्बमबाट सङ्कलित रकममा थप रकम जम्मा गरी नगद रु 50,000 अघि यहाँ उल्लेख गरिएको कन्यामको छेउमा रहेको आइतबारे र कन्यामको बिचमा रहेको कर्फोक स्कुलको पुस्तकालयका लागि यो समूह र युवराज अधिकारीले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसकारणले पनि तपाईँहरूले यसमा आफ्नो सहभागिता जनाउनुहुनेछ भन्ने मलाई लागेको छ। कर्फोक त्यो स्कुल जहिले पनि म आजकल त धेरै त्यो रुखले छेकेछ, यसो च्याएर हेर्थेँ। एकपटक 5 क्लासमा पढ्दाखेरि स्काउटको टुर जाँदाखेरि म त्यहाँ पुगेको थिएँ र मैले फोटो देखेको थिएँ। 2008 सालमा 9 सालमा महाकवि देवकोटा आएको रे, बालकृष्ण शर्मा आएको रे, धरणीधर कोइराला, मानन्द सापकोटा आउनुभएको रे। त्यो फोटो हामीले देख्थ्यौँ। त्यो फोटोको नेगेटिभ पनि युवराज सरले नै भेटाएपछि त्यो फोटो सार्वजनिक भएको रहेछ, एकदमै भएको। अनि हामीलाई के लाग्थ्यो भने, अनि म यसो जान्थेँ देवकोटा यही रुखतिर यतै हिँड्नुभयो होला भनेर राति स्काउटको अरू सबै सुतेपछि म चाहिँ हेर्थेँ क्या। त्यो ठाउँ हो, त्यो ठाउँको पुस्तकालयको लागि डोनेसन जाँदैछ देउरालीको फुलबाट, युवराज अधिकारीबाट, यो पुरा टिमबाट। त्यसको लागि तपाईँहरूको पनि सहभागिताको लागि अनुरोध गर्दछु यतिखेर।